त्यसैले खराब राजनीतिको विकल्प असल राजनीति। हामी नेपाली जनता र देशको भाग्य र भविष्यको तस्बिर खोज्दैछौँ। हामी सोचदेखि संस्कृतिसम्म, हामी अर्थतन्त्रदेखि विदेश नीतिसम्म, अर्थनीतिदेखि विदेश नीतिसम्म, राज्यको शासकीय स्वरूपदेखि कर्मचारी तन्त्रसम्म, विचारदेखि व्यवहारसम्म, सङ्गठनदेखि शैलीसम्म हामी बदल्न खोजिराखेका छौँ। त्यस कारणले पनि यो हाम्रो नयाँ अभिधारा, नयाँ यात्राको प्रारम्भ भएको कुरा म यहाँलाई राख्न चाहन्छु। हाम्रो आदरणीय अग्रज हाम्रो अभिभावक बाबुराम भट्टराईले भन्नुहुन्थ्यो, मैले कतै हेरेको थिएँ, देश, समाज, अर्थतन्त्र, सुरक्षा, संस्कृति सबैलाई दिशाबोध गर्ने मूल साधन भनेको राजनीति हो। अराजनीतिक चाहिँ हुँदै होइन, अराजनीतिक होइन। लोकतन्त्रमा विचार राजनीतिको सङ्गठित अभिव्यक्ति गर्ने साधन दल नै हुन्छ। त्यसैले खराब राजनीतिको विकल्प असल राजनीति र अराजनीति हुँदै होइन। अनि खराब दल र नेतृत्वको विकल्प असल दल र नेतृत्व हो, गैर दल र निर्दल चाहिँ हुँदै होइन। यही कुरालाई हामी आत्मसात गरेर हिँड्नेछौँ। एकचोटि देश विदेशमा बस्ने सबै नेपालीहरूलाई, देशभक्ति, प्रगतिशील, लोकतान्त्रिक सबै सबै शक्तिहरूलाई देशको यी प्रमुख समस्याहरूलाई समाधान गर्ने एउटा सङ्कल्पसहित यो हाम्रो अभियानमा आइदिनु हुनको निम्ति म हार्दिक अपिल पनि हामी गर्न चाहन्छौँ। बाँकी हामी काम, हाम्रो कामले हामी जवाफ दिँदै जाने कुरा पनि म यहाँ प्रतिज्ञा गर्न चाहन्छु। र अन्तिममा एउटा सानो कथाको टुक्रा सम्झेर म बिदा हुन चाहन्छु। अब हनुमानले लङ्का जलाएर फर्किएछ अनि हनुमानलाई चाहिँ भव्य स्वागत र सम्मान गरिने भएछ अरे अभिनन्दन। सबभन्दा राम्रो केले हुन्छ त भन्दा हिराको माला लगाइदिएपछि हनुमानलाई सबभन्दा ठुलो अभिनन्दन र सम्मान हुनेछ भनेर सल्लाह भएछ। अनि हनुमानलाई अबिर माला, हिराको माला लगाइदिएर सम्मान गरेको त हनुमान त अलिक पर गएर ढुङ्गामाथि बसेर ढुङ्गैले हिराको माला त फुटाउनु थालेछ। फुटाउँछ, हेर्छ, फ्याँक्छ, फुटाउँछ, हेर्छ, फ्याँक्छ। यति महँगो माला, अमूल्य माला हनुमान किन यसो गर्छ? अनि सबैलाई आश्चर्य लागेर गएर सोधेछ अरे, हनुमानजी यति बहुमूल्य माला तपाईँ किन फुटाउनुहुन्छ, हेर्नुहुन्छ र फ्याँक्नुहुन्छ? हनुमानले भनेछ अरे, यो कति बहुमूल्य हो मलाई थाहा छैन, के हेर्नु भएको त भन्दा यो मालाको भित्री भागमा राम र सीताजीको तस्बिर छ कि छैन भनेर। म त तस्बिर खोज्दैछु, मालाको मूल्यसँग मलाई मतलब छैन, मलाई चाहिएको छ राम र सीताजीको तस्बिर। हामीलाई पनि यो देश र जनता भन्दा अरू तस्बिर हामीले खोजिराखेका छैनौँ। अहिलेसम्म जसले जे गरे भाँते, हनुमानले राम र सीताको तस्बिर खोजे जस्तै हामी नेपाली जनता र देशको भाग्य र भविष्यको तस्बिर खोज्दैछौँ। सबैलाई हार्दिक स्वागत। आजैदेखि मञ्चमा बस्ने एक थान, दुई थान, पाँच थान, 10 थान र मान्छे नचिनिने गरी माला लगाउने, सिन्दुर पहिरिने संस्कृति अन्त होस् भनेर सुरु गरेका छौँ। हाम्रो आजदेखिको काम अभियानमा हामी पनि स्वयंसेवक हौँ। हाम्रो अभिधारा, हाम्रो दायित्व स्वयंसेवा हुन्छ, हामी स्वयंसेवक हौँ। त्यस कारणले स्टेजमा बसेर नचिनिने गरी माला र अबिर लगाएर हामीलाई भगवान हुनु मन छैन, स्वयंसेवक हुनु मन छ। धन्यवाद।